एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। उत्पत्तिका एकादशी 2082 साल कार्तिक महिनाको 29 गते पर्न गएको यो उत्पत्तिका एकादशीको बारेमा सम्पूर्ण कुराको जानकारी र संक्षिप्त कथासहित यहाँलाई जानकारी प्रदान गर्नका लागि म उपस्थित भएको छु जीवन नेउपाने। यहाँहरू सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई सबैतिरबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ भने मयूर टेलिभिजनका माध्यमबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूलाई सर्वप्रथम त उत्पत्तिका एकादशीको धेरै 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 शुभकामना छ। आउनुहोस्, एकादशी हामीले व्रत गरिरहेका छौँ। लगभग 12 महिनामा 12 दुना 24वटा एकादशी हुन्छन् र अधिक मासमा गरेर जम्मा जम्मी 26वटा एकादशीहरू हुन्छन्। जसमध्ये आज हामीले कथा श्रवण गर्नेछौँ। आज जान्नेछौँ कि एकादशीको उत्पत्ति चाहिँ कसरी भएको थियो। हामीले जसरी आज शुक्ल पक्ष र कृष्ण पक्षमा गरेर दुईटा एकादशीहरू मनाउँदै आइरहेका छौँ। एउटा एकादशी शुक्ल पक्षमा पर्छन् भने अर्को एकादशी कृष्ण पक्षमा। हरेक 11औं तिथिलाई एकादशी भनेर हामीले मान्दछौँ। विशेष गरेर सम्पूर्ण तपाई वैष्णव हुनुहुन्छ, तपाई शैव हुनुहुन्छ, तपाई शाक्त हुनुहुन्छ, तपाई जुनसुकै सम्प्रदायमा हुनुहुन्छ भने पनि एकादशीको महत्व र एकादशीको विशेषता अहिले पछिल्लो समयमा अत्यन्तै धेरै हिन्दू धर्मावलम्बीहरूका बीचमा आएको देख्न सकिन्छ। सामान्यतया पौराणिक ग्रन्थमा, पौराणिक शास्त्रहरूमा यसको व्यापक रूपमा चर्चा परिचर्चाहरू नभए तापनि सामान्यतया अहिले पछिल्लो समयको स्थितिको रूपमा हेर्नु पर्दाखेरि एकादशीको व्रत र एकादशीको उपासना गर्नेहरूको अत्यन्तै ठूलो जमघट र अत्यन्तै ठूलो विशाल उपासना गर्नेहरूको घुइँचो देखिन्छ। सामान्यतया हामीले एकादशीको व्रत गर्नाले कस्ता कस्ता फलहरू मिल्दछन् भनेर सामान्यतया यसको महात्म्यमा वर्णन गरिएको छ। र हामीले एकादशीको दिनमा व्रत गर्नाले सामान्य हामी एक महिनामा 2 दिन एकादशी पर्दछ। एउटा शुक्ल पक्षको एकादशी पर्दछ भने अर्को कृष्ण पक्षको एकादशी पर्दछ। हामी वैदिक सत्य सनातन धर्मलाई अवलम्बन गर्ने धर्मावलम्बीहरू हौं। हामीले जुनसुकै सम्प्रदाय, जुनसुकै जस्तोसुकै मान्दछौं भने पनि एकादशीको उपासना र एकादशीको आराधना हामी सबैले गर्नुपर्दछ। सामान्यतया हामीले अरू दिन सबै दिन सधैँ सबै भगवानको पूजा उपासना हामीले गर्न सकेनौं भने पनि यो हामीलाई बिस्तारै जसरी एउटा मान्छे गलत मार्गमा हिँडिरहेको छ भने त्यसलाई सामान्यतया राम्रो मार्गमा ल्याउनको लागि कमसेकम 2 दिन भए पनि उसलाई पूजा गर्न लगाउँ र बिस्तारै बिस्तारै उसलाई भगवानप्रति अभिमुख गराउँ भनेर यो विशेष गरेर हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पिता पूर्वजहरूले यसलाई विशेष रूपमा जोड दिनुभएको जस्तो हामीलाई लाग्दछ। र सामान्यतया एकादशीको व्रत गर्नाले, एकादशीको दिनमा उपासना गर्नाले, एकादशीको दिनमा यी नियमहरूलाई, सामान्य नियमहरू रहेका हुन्छन्, यी नियमहरूलाई पालना गर्नाले, कथा सुन्नाले, अनि व्रत गर्नाले, उपासना गर्नाले, अनि यी नियमहरूलाई पालना गर्नाले चाहिँ हामी भित्र रहेका सात्विक ऊर्जाहरू अझ प्रस्फुरित भएर आउँछन्। हामी भित्र रहेका नकारात्मक ऊर्जाहरू नष्ट भएर जान्छन् र बिस्तारै बिस्तारै हामीलाई भगवत प्राप्तिको मार्गमा हामी अगाडि बढ्न सक्दछौँ। विशेष गरेर भक्ति, ज्ञान, वैराग्य जस्ता त्रिवेणी सङ्गमद्वारा हामी बिस्तारै बिस्तारै यो भवसागरमा परेका हामी जीवात्मा बिस्तारै भगवत सान्निध्यता र भगवानको चरण सामिप्यतालाई हामीले प्राप्त गर्ने हामी त्यस्तो योग्य हामी बन्न सक्दछौँ, जसका लागि हामीले उपासना, आराधना, पूजा पाठ, नियमहरू सबै पालना गर्दै गर्दै आइरहेका छौँ। आउनुहोस्, हामीले सामान्यतया व्रत मात्र नजोडिकन, उपासना मात्र नजोडिकन त्यसभित्र रहेका रहस्यहरू, त्यसभित्र रहेका वैज्ञानिक पक्षहरू, त्यसभित्र रहेका आध्यात्मिक पक्षहरू, त्यसभित्र रहेका सम्पूर्ण सामाजिक पक्षहरूलाई पनि केलाउने र त्यसभित्र रहेका वैज्ञानिक पक्षहरूलाई पनि हजुरहरूबीच पुर्याउने हामी प्रयास प्रयत्न गरिरहेका छौँ। पक्कै पनि तपाईँहरू हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। यहाँहरू सबैजना युट्युबमा गएर सबैजना जोडिन सक्नुहुनेछ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम ग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँ जहाँबाट मन पराउनुहुन्छ, यहाँहरू सबैलाई सर्वप्रथम त फेरि पनि उत्पत्तिका एकादशीको धेरै धेरै शुभकामना पनि छ। आज हामी जान्नेछौँ कि एकादशी कसरी उत्पन्न हुनुभएको रहेछ। हामीले अहिले सामान्य सबैले चतुर्मासको व्रत गरिसक्नु भएको छ। चतुर्मासभरि त विशेष उपासना गर्नुहुन्छ र त्यसपछि पनि सबै एकादशीका नियमहरू पालना गर्नुहुन्छ।
हरेक एकादशीमा छुट्टा छुट्टै भगवानको नामहरू, छुट्टा छुट्टै भगवानको पूजा गर्ने हाम्रो प्रावधान रहेको छ। जसरी हामीले विशेष गरेर एकादशी व्रत कथा महात्म्यमा जुन भगवानको वर्णन गरिएको हुन्छ र जुन भगवानको उपासना गर्नु भनेर वर्णन गर्नुभएको छ, जसरी युधिष्ठिर र भगवान कृष्णका बीचमा संवाद चलेका प्रसंगहरूद्वारा यो एकादशीको नियम, कथा सबै कुरा बताउनु भएको छ। त्यसका आधारमा हामीले हजुरहरूलाई जानकारी आधिकारिक रूपमा यो दिन व्रत बस्नुहोस्, यो दिन हजुरले यो भगवानको उपासना गर्नुहोस् भनेर हामीले हरेक एकादशी नै पछि भगवानको नाम र पूजा गर्ने विधि सरल तरिकाले कसरी पूजा गर्ने, दशमीमा के गर्ने, एकादशीमा के गर्ने, द्वादशीमा के गर्ने, कुन एकादशीको कुन कुन विशेषताहरू रहेका छन्, कथाहरू कस्ता रहेका छन्, सबै कुराको जानकारी चर्चा परिचर्चा हामीले हरेक एकादशीमा गरि नै रहेका छौँ। आउनुहोस्, अब हामी ढिला नगरिकन सबैभन्दा पहिला हजुरहरूलाई जानकारी दिन लागिरहेका छौँ। तिथिमिति 2082 साल कार्तिकको 29 गते यानि कि शनिबारको दिनमा योचोटि उत्पत्तिका नाम गरेको एकादशी रहेको छ। हामीले सामान्यतया उत्पत्तिका एकादशीको दिनमा उत्पत्तिका भनेको भगवान उत्पत्ति हुनुभएको, एकादशी महारानी उत्पन्न हुनुभएको अत्यन्तै अद्भुत दिन हो यो। यो दिनमा हामीले विशेष गरेर आजको दिनबाट हजुरहरूले योभन्दा अघिल्लो वर्षमा एकादशीको उपासना गर्नुभएको छैन, आजसम्म गर्नुभएको छैन र गर्न पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ, पहिलो पटक यो सुन्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूले यो भनेको आजको एकादशीबाट उत्पत्तिका यानि कि आजबाट एकादशीहरू उत्पन्न हुनुभएको भनेर मानिन्छ। हेमन्ते प्रथमे हेमन्त ऋतुको पहिलो एकादशी, जुन एकादशीबाट विशेष गरेर भगवान स्वयं एकादशी महारानी उत्पन्न हुनुभएको यस्तो अद्भुत कथा यहाँ वर्णन गरिएको छ। हामीले त्यो कथा पनि श्रवण गर्नेछौँ। शनिबारको दिन परेको छ यो एकादशी। हजुरहरू जहाँ जहाँ हुनुहुन्छ भने पनि व्रत चाहिँ हामीले शनिबारकै दिनमा बस्नुपर्दछ, यानि कि कार्तिकको 29 गतेकै दिनमा व्रत गर्नुपर्दछ। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ भने पनि द्वादशीले स्पर्श भएको भए पनि हुन्छ, तर एकादशीको व्रत गरिरहँदाखेरि द्वादशीले स्पर्श भएको एकादशी भयो भने पनि त्यसमा व्रत बस्नुहुन्छ। हजुरहरूले आफ्नो स्थान अनुसारको समयलाई सूर्योदय अनुसार घटाएर हजुरहरूले उपासना आराधना गर्नुहोला। तपाईँ जुनसुकै देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि त्यो अनुसार हजुरले उपासना आराधना गर्न सक्नुहुनेछ। र अब सामान्यतया इङ्ग्लिस डेट अनुसार चाहिँ 2025 नोभेम्बर 15 तारिकमा रहेको छ, तर त्यहाँको तपाईँ जुन देशमा हुनुहुन्छ त्यहाँको सूर्योदय अनुसार यहाँको तिथि हामीले पञ्चाङ्गका माध्यमले तिथिका बारेमा जानकारी हजुरहरूलाई गराइ नै रहेका हुन्छौँ। त्यसका आधारमा पनि हजुरहरूले हेर्न सक्नुहुनेछ। थाहा भएन भनेदेखि कुन देशमा हुनुहुन्छ हजुरहरूले सोध्न पनि सक्नुहुनेछ। र अब कुरा गरौँ यो उत्पत्तिका एकादशी। सामान्यतया शब्दबाट नै हामीलाई ज्ञान भइसकेको छ, उत्पत्तिका यानि कि भगवान उत्पन्न हुनुभएको, यानि कि एकादशी महारानी उत्पन्न हुनुभएका कारणले गर्दाखेरि यो एकादशीको नाम नै रहेको छ उत्पत्तिका, यानि कि उत्पन्न हुनुभएको एकादशी भनेर हामीले यो एकादशीलाई चिन्दछौँ। अब आउनुहोस् कुरा गरौँ। सबैभन्दा पहिला म हजुरहरूलाई के जानकारी दिन्छु भने यसको उपासना र आराधना गर्ने प्रक्रिया के रहेको छ, कसरी उपासना गर्नुपर्छ, के के नियमहरू रहेका छन् र कसरी उपासना आराधना गर्नुपर्दछ, मैले हजुरहरूलाई पहिला यो जानकारी दिँदैछु। हामीले सामान्यतया एकादशीको व्रत गर्दछौँ भने दशमीकै दिनबाट, यानि कि जस्तो हामीले यही कार्तिकको उत्पत्तिका एकादशीको उपासना र आराधना गर्दैछौँ भने 29 गते एकादशी रहेको छ भने 28 गतेको दिनबाट नै हजुरहरूले लसुन, प्याज, माछा, मासु यस्ता कुराहरू हजुरहरूले त्याग गर्नुपर्छ। त्यस्ता कुराहरू खान हुँदैन, शुद्ध सात्विक आहार गर्नुपर्दछ। र एकादशीको महात्म्य वर्णन गर्ने क्रममा यसरी वर्णन गर्नुभएको छ, नक्त भनेको रात्रिको समयमा पनि सकेसम्म दशमीकै दिनबाट भोजन आदि नगर्नु, तैपनि सम्भव भएन भने पनि शुद्ध सात्विक भोजन गर्नु। र एकादशीको दिनमा सबैभन्दा पहिला गंगादि तलाउ आदिमा गएर स्नान गर्नु। हामीले त्यसको कथाका माध्यमबाट विस्तृत रूपमा मैले हजुरहरूलाई जानकारी दिनेछु। हामीले संस्कृत श्लोक सहितको कथा पनि राख्नेछौँ। एकादशीको दिनमा बिहानै हजुरहरूले मयूर टेलिभिजनका माध्यमबाट सुन्न पाउनुहुनेछ। पक्कै पनि हजुरहरूले त्यो एकादशीको कथा पनि श्रवण गर्न पाउनुहुनेछ र संस्कृतको श्लोक पनि मैले हजुरहरूलाई सुनाउनेछु। बिस्तारै बिस्तारै हामीले हाम्रा विशेष गरेर पिता पुर्खाले जुन कुरा हामीलाई छोडेर जानुभएको छ, त्यसमा छोडेर जानुभएका कुराहरूमध्ये पनि जुन मेन चिज छ हामीले त्यो मेन चिजलाई बिस्तारै भुल्दै आएका छौँ। हामी के गर्छौँ भने हाम्रा ठिकै छ, हामीले लिनुपर्ने कुराहरू केही कुराहरू राम्रा छन् भनेदेखि हामीले अरू विदेशीको पनि संस्कारहरूलाई, विदेशीले गर्नुभएका कुराहरूलाई पनि अपनाउँदाखेरि कुनै पनि दोष छैन। तर हामीले विदेशीले गर्नुभएका कुराहरूलाई अवलम्बन गर्ने भन्दैमा हाम्रो संस्कार, हाम्रा पिता पुर्खाले दिनुभएको, हाम्रा पिता पुर्खाले दिनुभएको संस्कारमा कति धेरै वैज्ञानिकता छ, हरेक चिजमा वैज्ञानिकता छ। तर ती सब कुराहरूलाई भुल्दै हामीले कता फिल्ममा देख्छौँ, हामीले मोबाइलहरूमा देख्छौँ विदेशीले गर्नुभएका कुराहरूलाई, अनि हामीले त्यहीलाई अनुसरण गरिरहेका हुन्छौँ।
त्यो गर्नु त्यति धेरै उचित पनि होइन र त्यति धेरै ठिक पनि होइन। र राम्रो संस्कारहरू त ठिकै छ, त्यो पनि केही छैन, तर सबै संस्कारहरू उहाँहरूले गर्नुभएको अनुसार हामीले गर्दाखेरि हामी हाम्रो संस्कार, हाम्रो संस्कृति र हाम्रो मूल कुरालाई चाहिँ हामीले बिस्तारै बिस्तारै भुल्दै गएका छौँ कि यो पनि हामीले सोच्नु अत्यन्तै आवश्यक छ अबको समयमा। अब हामीले यो सोचेनौँ, अब हामीले हाम्रो संस्कार र हाम्रो संस्कृति बचाउनु पर्छ भनेर हामी लागि परेनौँ, हामीले हाम्रो संस्कार बचाउनको लागि भनेर हामी आफै तदरुक भएर लागेनौँ भने पक्कै पनि भोलि हाम्रा पिता पुर्खाले जसरी हामीलाई रक्षा गरेर जानुभएको यो संस्कार छ, हामीलाई जसरी बचाएर जसरी रक्षा गरेर, कुनै मोबाइल थिएनन्, कुनै सामाजिक सञ्जाल थिएनन्, तैपनि कसरी संस्कार, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रा रीतिरिवाज, हाम्रा पूजादेखि लिएर हरेक चिजहरू कसरी संस्कारहरूलाई रक्षा गरेर आउनुभएको थियो हाम्रा पिता पुर्खाले। भोलि यति धेरै चिज हुँदा पनि हामीले त्यसलाई रक्षा गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरालाई पनि हामीले मनन गर्नुपर्दछ। र हामीले विशेष गरेर मूल पाठ पनि हजुरहरूलाई सुनाउनेछौँ र त्यो पनि हजुरहरूले सुन्न पाउनुहुनेछ। म सबैभन्दा पहिला हजुरहरूलाई कसरी पूजा गर्ने भनेर बताउँदैछु। दशमीकै दिनबाट हजुरहरू शुद्ध हुनुपर्दछ। यो आजको एकादशी, उत्पत्तिका एकादशी मात्र नभएर यो एकादशी, हरेक एकादशीका नियमहरू यही नै हुन्छन्, लगभग लगभग नियमहरू यही हुन्छन्। हामीले कुन भगवानको पूजा गर्ने र कुन भगवानको उपासना गर्ने, कुन भगवानको आराधना गर्ने भन्ने कुरा मात्र फरक रहन्छ, नत्र भने लगभग कुराहरू हरेक एकादशीमा, जुनसुकै एकादशीमा पनि लगभग उही उही हुन्छन्। त्यो भएर यहाँहरूले अब दशमीकै दिनमा लसुन, प्याज, माछा, मासु, तामसिक चिजहरू खान हुँदैन र शुद्ध भएर अब म उपासना गर्दैछु, आराधना गर्दैछु। कमसेकम हामीले महिनामा सबै, अब जस्तो कसैले सोमबारको व्रत बस्नुहोला, कसैले मङ्गलबारको व्रत बस्नुहोला, कसैले पूर्णिमाको व्रत बस्नुहोला, र त्यो सबै सकिँदैन भने पनि कमसेकम महिनामा 2 दिन मात्र आउँछ। महिनामा केवल 2 दिन त हामी सबैले व्रत बस्न सक्छौँ। त्यति गर्नाले आजको विज्ञानले के प्रमाणित गर्दैछ भने हामीले यदि एकादशीको दिनमा उपासना गर्यौँ, हामीले यदि एकादशीको दिनमा व्रत गर्यौँ भनेदेखि त्यो व्रत गर्नाले, जस्तो हामीले सामान्यतया हाम्रा पिता पुर्खाले यो पनि भन्नुभएको छ, हामीले अहिले पनि सुन्छौँ, एकादशीको दिनमा चामल खायो भनेदेखि त त्यो त बिष्टा बराबरको हुन्छ भनेर हामीले भनेको सुनिरहेका हुन्छौँ। होइन कि हामीले सामान्यतया त्यो दिन चामल छोड्छौँ, हामीले जसरी दिनकै भात खाइरहेका छौँ, होइन, भोजन गरिरहेका छौँ, तर त्यो दिन हामीले चामल ग्रहण गर्दैनौँ र अन्य केही त्यस्तो समस्या भयो भनेदेखि फलारहरू, रोटीहरू अरू केही हामीले ग्रहण गर्छौँ, सात्विक चिजहरू ग्रहण गर्छौँ, तर चामल खाँदैनौँ, सकेसम्म हामीले नुनहरू खाँदैनौँ। यसरी उपासना आराधना हामीले गर्ने गर्दछौँ। अब यो सामान्यतया आजको विज्ञानले के प्रमाण गर्दै हुनुहुन्छ भने कसैले महिनामा 2 दिनदेखि 3 दिन चाहिँ त्यो निराहार बस्यो भने, केही पनि नखाइकन 24 घण्टासम्म निराहार बस्यो भनेदेखि चाहिँ उसको जो पाचन प्रक्रिया हुन्छ, उसले जो पचाउन सक्ने उसको इन्जिनको क्षमता हुन्छ, त्यो चाहिँ अत्यन्तै वृद्धि हुन्छ। किनभने उसले कति पचाइरहेको छ, पचाइरहेको छ, अनवरत गरिरहेको छ, उसलाई पनि थकै मिल्छ। या चाहिँ त्यो अनुसारको अहिले रिसर्चहरू आइरहेका छन्। हाम्रा पिता पुर्खाले त यी कुराहरू त बताउनु भएको छ नि, कमसेकम अब सबै व्रतहरू गर्न सकिएन, सबै नियमहरू पालना गर्न सकिएन भने कमसेकम 2 दिन चाहिँ नखाऊ। 2 दिन एकादशी आउँछ, शुक्ल पक्ष र कृष्ण पक्षमा, त्यो दिन चाहिँ नखाऊ भन्नुभएको छ। अनेक प्रकारका हाम्रा विशेष ऋषि महर्षिहरूले दिनुभएको कुराहरू हुन्। अब हामीले जति सक्छौँ, हामीले गाली कसैलाई गर्नु पर्दैन। हामीले यो उपासना, आराधना, पूजा पाठ, मन्त्र यो सबै अर्काको लागि हामीले कहिले पनि गरेको होइन। र हजुरहरूले यो बुझ्नु जरुरी छ कि हामीले जति पनि जे पनि गरिरहेका छौँ त्यो आफ्नै लागि गरेका छौँ र त्यो केही पनि हामीले अरूको लागि भनेर केही पनि गरिदिएका छैनौँ। हामी व्रत गर्दैछौँ, हामी पूजा गर्दैछौँ, हामी पाठ गर्दैछौँ, हामीले मन्त्र जप्दैछौँ। जुनसुकै कर्म तपाईँले गर्दै हुनुहुन्छ भने पनि त्यो तपाईँकै लागि गर्दै हुनुहुन्छ। तपाईँले न छोराको लागि गर्दै हुनुहुन्छ, न छोरीका लागि गर्दै हुनुहुन्छ, न पिताका लागि गर्दै हुनुहुन्छ, न माताका लागि गर्दै हुनुहुन्छ। केवल केवल तपाईँले आफ्नो लागि गर्दै हुनुहुन्छ र आफ्नो कल्याणको लागि तपाईँले यी साधनहरू हुन्। अन्तिम लक्ष्य त हामी सबैको एउटै हुन्छ, तर यी सबै साधनहरू हुन्। सामान्यतया हामीले त्यो परमात्मालाई भेट्नको लागि, त्यो ईश्वरलाई भेट्नको लागि, त्यो पूर्ण ब्रह्म प्राप्तिको लागि हामी साधन, यानि कि त्यहाँ जानको लागि मार्गहरू हुन् यिनीहरू। पूजा पाठ, न्यास, ध्यान, जप, व्रत, तीर्थ सबै सबै साधनहरू हुन्। तर साध्य देवता एउटै हुनुहुन्छ, साध्य चिज एउटै छ हामी सबैको। त्यो साध्य भनेको ब्रह्म तत्त्व प्राप्ति हो, त्योभन्दा अरू कुनै पनि विकल्प छैन। त्यो भएर हामी सबैले पक्कै पनि यसरी शुद्ध भाव हुनुपर्छ। हामीले कसैको लागि देखाउनको लागि, कसैले केही भन्ला भन्नको लागि भन्दा पनि हामीले आफूभित्र भएको ईश्वरलाई जागृत गराउनको लागि, आफूभित्र भएको त्यो जुन पावर छ, जुन सामर्थ्य छ, जुन शक्ति छ, त्यो शक्तिलाई पुनः जागृत गराउनको लागि हामीले यो उपासना, आराधना, व्रत, पूजा सब कर्महरू हामी गर्छौँ।
अब दशमीको दिनबाट हामी शुद्ध हुनुपर्छ, यो हजुरहरूले बुझिहाल्नुभयो। र एकादशीको दिनमा अब एकादशी महात्म्य वर्णन गर्ने क्रममा वर्णन गर्नुभएको छ। सबैभन्दा उत्तम भनेको गंगादि नजिक हुनुहुन्छ भने गंगादीमा गएर स्नान गर्नुभन्दा उत्तम स्नानहरू कुनै पनि हुँदैन। तपाईँ गंगाको नजिकमा हुनुहुन्छ, तपाईँको नजिकै कुनै पनि गंगाहरू बहिरहनु भएको छ भने ती गंगाहरूमा गएर हजुरहरूले स्नान गर्नुपर्छ। स्नान गर्दाखेरि संकल्प गर्नुपर्छ। संकल्पमा यति सामर्थ्य हुन्छ, हामीले कुनै पनि कर्म गर्दाखेरि जल हातमा लिएर त्यहाँ संकल्प गर्यौं भने अब आजभोलि के प्रमाणित हुँदैछ भने जलमा त्यति सामर्थ्य संसारमा भएको सबै ऊर्जाहरूलाई त्यो जलले आकर्षण गर्न सक्छ, त्यो जलले स्वीकार गर्न सक्छ। अब हामीले सामान्यतया कतै कतै भिडियोहरूमा पनि देख्छौँ, कसै ऋषि महर्षिहरूले श्राप दिनु पर्यो भने हातमा जल लिएर यसो फुकेर, किनभने त्यति सामर्थ्य हुने रहेछ जलमा। हामीले जल हातमा लिँदाखेरि त्यति सामर्थ्य हुन्छ। अझ त्यहाँ कुश र जौतिल हेर्नुहोस् कस्तो चिज छ। सामान्य हामीले कुशको यति धेरै महत्त्व छ, हामीले हजुरलाई कुनै बसाइमा यो पनि जानकारी दिनेछौँ, कुशको महत्त्व के रहेको छ, तिलको महत्त्व के रहेको छ, सबै कुराको जानकारी दिने प्रयास प्रयत्न हामीले गर्नेछौँ। सकेसम्म खोजमूलक, सकेसम्म हजुरहरूलाई यी कुराहरू के रहेछन्, यसको भित्री रहस्य के रहेछ भनेर जान्ने प्रयास हजुरहरूले गरिरहनु भएको छ र हामीले पनि खोज्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि अब सबैभन्दा पहिला जौ तिल राखेर संकल्प गर्नुपर्छ। संकल्प भनेको मैले आज एकादशीको व्रत गर्दैछु। अब हजुरहरूले संस्कृतमा भन्न जान्नु भएन हैन, अब त्यो महावाक्यहरूद्वारा, अब संस्कृतका वाक्यहरूद्वारा संकल्प मिलाउन जान्नु भएन, केही जान्नु भएन भने पनि नेपालीमै भए पनि संकल्प गर्ने, आज मैले स्नान गर्दैछु ताकि उत्पत्तिका एकादशीको म उपासना गर्छु भनेर सम्झेर अब स्नान गर्ने संकल्प गरेर अनि शुद्ध वस्त्र धारण गर्नुपर्दछ। सकेसम्म राति शुद्ध लगाएका कपडाहरू, सकेसम्म बासी कपडाहरू लगाउन हुँदैन। यो चाहिँ नियमहरू सामान्य हजुरहरूले कहिल्यै पनि राति शुद्ध लगाएका कपडाहरू कहिल्यै पनि लगाउन हुँदैन। तर सकेसम्म व्रत उपासना पूजा गर्ने बेलामा चाहिँ अनिवार्य रूपमा हजुरहरूले यी कुराहरूलाई मनन गर्नुपर्दछ र लगाउन हुँदैन। अब शुद्ध कपडा लगाउने माता दिदी बहिनीहरू हजुरहरू हुनुहुन्छ भने हजुरहरूले राता साडीहरू लगाउने, पहेँला कपडाहरू लगाउन सक्नुहुन्छ र दाजुभाइहरू हुनुहुन्छ भनेदेखि, बुवाहरू हुनुहुन्छ भने सेता कपडाहरू, पहेँला कपडाहरू नै लगाउन सक्नुहुन्छ। यसरी अब शुद्ध कपडाहरू लगाएर हामीले सबैभन्दा पहिला नित्य पूजा गर्नुपर्छ। तपाईँ ब्राह्मण क्षेत्री हुनुहुन्छ, तपाईँले यज्ञोपवीत संस्कार गर्नुभएको छ, जनै लगाउनु भएको छ, यज्ञोपवीत धारण गर्नुभएको छ भने यहाँहरूले सबैभन्दा पहिला गायत्री मन्त्र जप्नु पर्दछ। गायत्रीमा यति सामर्थ्य छ, हामीले जति धेरै गायत्रीको उपासना आराधना गर्यौं हामीमा त्यति नै सामर्थ्य बढ्छ। सबैभन्दा ठुलो संसारमा विश्वमा सबैभन्दा ठुलो मन्त्र भनेको गायत्री मन्त्र हो। त्यो भएर हजुरहरूले गायत्रीको दीक्षा लिनुभएको छ भनेदेखि सबैभन्दा पहिला गायत्री मन्त्र जप्नुपर्छ, गायत्रीको उपासना गर्नुपर्दछ। अनि जुन भगवानको उपासना गर्नुहुन्छ, माता दिदीबहिनीहरूले मन्त्रहरू लिनुभएको छ, दीक्षाहरू लिनुभएको छ, मन्त्रहरू ग्रहण गर्नुभएको छ भने त्यो मन्त्र जप्नुपर्दछ। र अब यति गरिसकेपछि हामीले नित्य पूजा गर्नुपर्छ। सबैभन्दा पहिला नित्य पूजा भनेको तपाईँले शालिग्रामको पूजा गर्नुहुन्छ, तपाईँले शिवजीको पूजा गर्नुहुन्छ, तपाईँले रामको पूजा गर्नुहुन्छ, तपाईँले कृष्णको पूजा गर्नुहुन्छ, तपाईँले शिवजीको शिवलिङ्गको पूजा गर्नुहुन्छ, जुनसुकै भगवानको पूजा गर्नुहुन्छ, गणेशजीको, देवीको, सूर्यको, जुनसुकै भगवानको पूजा गर्नुहुन्छ भने पनि सबैभन्दा पहिला चाहिँ हामीले नित्य पूजा गर्नुपर्छ। अनि बल्ल अब हामी एकादशीको पूजा र उपासनामा हामी सरिक हुन्छौँ। अब सर्वप्रथम त हामीले विशेष गरेर नेपालमा तपाईहरू जो जो हुनुहुन्छ, हामी जति पनि नेपालीहरू छौँ, हामीले विशेष मान्ने देव भनेको हाम्रो मुक्तिनाथ यानि कि शालग्राम भगवान हुनुहुन्छ। हामीले 5वटा शालग्राम घरमा राखेर शालग्रामको पूजा गर्नुपर्दछ। त्यो भएन भने पनि विशेष शिवजीको पूजा गर्नुपर्छ, शिवलिङ्गको पूजा गर्नुपर्छ। शिवस्य शिवभक्तस्य भेदो नास्ति शिवो हि सः, शिव र शिवभक्तमा कुनै पनि भेद छैन भनेर वर्णन गर्नुभएको छ। जसले त्रिपुण्ड धारण गर्छ, जसले रुद्राक्षको माला लगाउँछ, जसको मुखमा शिव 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 शिवको नाम हुन्छ, त्यो शिव र शिवभक्तमा कुनै अन्तर छैन। यति धेरै वर्णन आउँछ। हामीले अरू केही सकेनौँ भने पनि शालग्रामको पूजा गर्ने, जुन भगवान हजुरलाई यही भगवान भन्ने छैन, तपाईलाई जुन भगवान मनपर्छ, तपाईलाई राम मनपर्छ, रामचन्द्राय नमः भन्दै पूजा गर्नुहोस्, राम भगवानकै पूजा गर्नुहोस्, कृष्ण मनपर्छ कृष्णकै पूजा गर्नुहोस्, तर हरेक दिन पूजा गर्नुहोस्। अब एकादशीको दिनमा चाहिँ हामीले यति गरिसकेपछि अब हामीले एकादशीको सुरु हुन्छ, दियो, कलश र गणेश स्थापना गर्नुपर्छ। अब हामीले यो चाहिँ अत्यन्तै जान्नुपर्ने कुरा, दियो स्थापना गर्नुपर्छ, दियोलाई पूर्व फर्काउनुपर्छ है। अब नभएदेखि कर्मसाक्षीका रूपमा आफैतिर आफू जता फर्केर बस्नुभएको छ त्यतै आफूतिर फर्काउन पनि पाइन्छ। यो नियमहरू रहेका छन्। र अब दियोको पूजा गर्नुपर्छ। दियो भनेको हामीले त्यहाँ जति पनि पूजा गर्छौँ, उपासना गर्छौँ, भगवानलाई बोलाउँछौँ हैन, अनि मन्त्रहरू जप्छौँ भने त्यो सबैको साक्षीका रूपमा हामीले भगवान सूर्यनारायण र दीपनारायण भगवानको विशेष पूजा उपासना गर्ने गर्दछौँ। र हाम्रो कर्मको साक्षी हुनुहुन्छ दीपनारायण भगवान, त्यो सम्झँदै दियोको पूजा गर्नुपर्छ। दियोको पूजा गरिसकेपछि कलशको पूजा गर्नुपर्दछ। कलशमा हामीले वरुणादि गरेका देवी देवताहरू र कलशमा चाहिँ सारा सागरहरू, गंगादि नदीहरू सबैलाई हामीले त्यहाँ पूजा उपासना आराधना गर्ने गर्दछौँ र सबैलाई सम्झेर कलशको पूजा गर्नुपर्छ र गणेशजीको पूजा गर्नुपर्छ। बीचमा गणेशजी राख्नुपर्छ र त्यसरी गणेशजीलाई पूजा गर्नुपर्छ। गणेशजी नभएदेखि एउटा सुपारी जनाइ राखेर हजुरहरूले त्यहाँ पनि पूजा गर्न सक्नुहुन्छ गणेशजीलाई सम्झेर। यसरी दियो, कलश र गणेशजीको उपासना र आराधना गरिसकेपछि अब हामीले भगवान नारायणको पूजा गर्नुपर्दछ। उत्पत्तिका एकादशीमा गोविन्द भगवानको पूजा हुन्छ। गोविन्दाय नमो नमः भन्ने पूजा गर्नुपर्छ र भगवानको गोविन्द भगवानको हामीले उपासना आराधना पूजा गर्दछौँ। र पूजा गर्ने विधि के रहेको छ भने हजुरले धान राख्नुहोला, धानमाथि चामल राख्नुहोला टपरीमा, अनि त्यो चामलमाथि एउटा कलश राख्नुहोला, त्यो कलशलाई मजाले राम्रोसँग सजाउनुहोला, अनि त्यो कलशको माथि एउटा थाली राख्नुहोला र त्यहाँमाथि भगवान लक्ष्मीनारायण भगवानलाई राख्न सक्नुहुनेछ। नभएदेखि शालग्रामलाई राखेर हजुरहरूले उपासना गर्न सक्नुहुनेछ। तिल पहिला राख्नुहोला हैन, पञ्चस्नान गर्नुहोला। पञ्चस्नानमा गाईको दुध, दही, घिउ, मह र सक्खरी 5 चिजद्वारा भगवानलाई स्नान गर्ने, अनि भगवानको पुछिदिने, अनि त्यहाँबाट चन्दन लगाइदिने, अक्षता बाहेक अरू सबै चिजहरू चढाएर तपाईँले उपासना पूजा गर्न सक्नुहुन्छ। मालाहरू लगाइदिने, मिष्टान्नहरू चढाउने, यसरी उपासना गर्ने र दिनभरि सकेसम्म कथा श्रवण गर्नुपर्दछ। हामीले मयूर टेलिभिजनका माध्यमबाट हजुरहरूलाई प्रातःकालमा ब्रह्म मुहूर्तको समयमा उत्पत्तिका एकादशीको मूल संस्कृतको पाठ सहितको कथा यहाँहरूलाई श्रवण गराउनेछौँ। हजुरहरू सबैले त्यो कथा पनि श्रवण गर्न सक्नुहुनेछ। दिनभरि कथा श्रवण गर्ने र ओम नमो भगवते वासुदेवाय हरेक एकादशीमा कमसेकम पनि 108, सक्दै सक्नु भएन भने 108, नभएदेखि 1008, कति सक्नुहुन्छ 16,000, जति सक्नुहुन्छ त्यति हजुरहरूले मन्त्र जप्नुपर्दछ। एकादशीको दिनमा चाहिँ हजुरहरूले सकेसम्म भगवानको द्वादशाक्षर मन्त्र रहन्छ, ओम नमो भगवते वासुदेवाय, यो द्वादशाक्षर मन्त्र हो। यो मन्त्र जप्दाखेरि अत्यन्त राम्रो हुन्छ। एकादशीको दिनमा चाहिँ हजुरहरूले यो मन्त्र जप्न सक्नुहुनेछ र यसरी यो मन्त्र जप्ने, उपासना गर्ने, आराधना गर्ने, भगवान नारायणलाई स्मरण गर्ने, ओम नमो भगवते वासुदेवाय भन्ने यसरी उपासना आराधना गर्न सक्नुहुनेछ। र सायंकालमा पुनः भगवानको आरती गर्ने, कपूर बाल्ने, चन्दनहरू चढाउने, फेरि भगवानको मजाले आरती गर्ने, ओम जय जगदीश हरे आदि भगवानको नामहरू जे आउँछ, आरती गाउन आउँछ भने गाएर हजुरहरूले उपासना आराधना गर्ने, उपासना गर्ने। र अब रात्रिको जागरामको एकादशीको विधान रहन्छ। हजुरहरू सम्भव हुन्छ भने कतै कतै यस्तो पनि देखिन्छ, सबैजना सबै मिल्नुहुन्छ, गाउँभरिको हरेक एकादशीमा त्यहाँ उत्सव हुन्छ, यस्तो यस्तो पनि कतै कतै देखिन्छ। अब हजुरहरूको पनि सम्भव हुन्छ, मिल्छ भने रात्रि जागरण बस्ने, भगवानको नाम जप्ने, एकादशीको भजन गाउने, यसरी बस्न सक्नुहुन्छ भने। अब ती कुराहरू सक्नु भएन, ती कुराहरू जान्नु भएन भने पनि हजुरहरूले भगवानको नाम जप्ने र सायंकालमा अब हजुरहरू व्रतै गर्नुहुन्छ, उपासनै गर्नुहुन्छ भने त ठिक छ, तर गर्न सक्नु भएन यदि भने पनि शुद्ध सात्विक हजुरहरूले ग्रहण गर्ने, केही प्रसादीहरू ग्रहण गर्ने, तर चामल नखाने, यसरी हजुरहरूले एकादशीको दिनमा उपासना गर्न सक्नुहुन्छ भने द्वादशीको दिनमा पनि प्रातःकालमा पुनः भगवानको पूजा गरेर, स्नान आदि गरेर, पूजा गरेर, ब्राह्मणलाई दक्षिणा आदि गरेर, सम्भव हुन्छ भने ब्राह्मणलाई प्रसादी ग्रहण गराएर अनि बल्ल हजुरहरूले प्रसाद ग्रहण गर्ने, यस्तो नियम रहेको छ एकादशीको। उत्पत्तिका एकादशीको दिनमा हामीले गोविन्द भगवानको पूजा गर्दछौँ। ओम गोविन्दाय नमो नमः भन्ने पूजा गर्न सक्नुहुनेछ। भगवानले गाई चरण गर्नुहुने त्यस्ता भगवानलाई नमस्कार छ। जसले गाई ब्राह्मणको सदैव रक्षा गर्नुभयो त्यस्तो भगवानलाई नमस्कार छ भनेर सम्झन सक्नुहुन्छ र गोविन्दाय नमो नमः भन्ने पूजा गर्न सक्नुहुन्छ। र हाम्रा इन्द्रियजन्य हामीलाई सुखभन्दा पनि भगवान शास्त्रजन्य सुख हामीलाई प्रदान गर्नुहोस्। हजुरको धाममा हामी पनि आउन सकौँ, यही कामना हामी सबैले गर्न सक्छौँ। मैले अब यहाँ सरल तरिकाले सामान्य हजुरहरूलाई कथा पनि बताउनेछु र त्यसपछि हामीले कथा चाहिँ संस्कृतको मूल पाठसहित सबै पाठहरू, उत्पत्तिका एकादशीको पाठ अलिकति लामै रहन्छ, त्यस पाठ पनि मैले हजुरहरूलाई पहिला श्रवण गराउनेछु। पाठ आनन्दले हजुरहरूले सुन्न सक्नुहुनेछ र त्यसपछि हामीले कथा पनि हजुरहरूलाई सुनाउनेछौँ।
सम्पूर्ण विस्तारमा कथा पनि श्रवण गर्न पाउनुहुनेछ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुभयो भने हाम्रो भेटाउन सक्नुहुनेछ र त्यहाँनिर हजुरहरूले सर्च गरेर हेर्न सक्नुहुनेछ र हामीले सबै थोक हाल्दै आइरहेका छौँ र त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब कथा चाहिँ हाम्रो एउटा सामान्य मैले हजुरहरूलाई जानकारी दिन्छु। ब्राह्मण वंशमा नाडीजङ नाम गरेका कोही एकजना राक्षस प्रवृत्ति भएका हुन्छन्। समय बित्दै जान्छ, मुर नाम गरेको राक्षसको जन्म हुन्छ। अब यहाँबाट यो कथालाई शुभारम्भ गर्नुभएको छ। चन्द्रावती नाम गरेको नगर हुन्छ, अत्यन्तै ठुलो विशाल सहर हुन्छ। त्यो सहरको राजा हुन्छ मुर दैत्य, अनि सबैलाई दुःख दिन्छ, काहीँ राम्रो कार्यहरू गर्न दिँदैन। अनि सबैलाई दुःख दिएका कारणले गर्दाखेरि भगवान स्वयं त्यसलाई मार्न भनेर जानुहुन्छ। सारा देवताहरू, किनभने सारा देवताहरूलाई पनि परास्त गरेको हुन्छ, स्वर्गमा आक्रमण गरेको हुन्छ, स्वर्गलाई जितेको हुन्छ। देवताहरू भगवान शिवजीको समीपमा जान्छन् अनि भगवान शिवजी ले सब देवताहरूलाई भन्नुहुन्छ, त्यसो भए मलाई भन्दा पनि जाउँ हामी सबै मिलेर भगवान नारायणको समीपमा जाउँ भनेपछि भगवान नारायणको समीपमा सारा देवताहरू जान्छन् र भगवान नारायणले आज्ञा दिनुहुन्छ, तिमीहरू युद्ध गर्न जाऊ, म पनि आउँछु भनेपछि सारा देवताहरू युद्ध गर्न भनेर जान्छन्। सबलाई परास्त गर्छ। भगवान नारायण स्वयं युद्ध गर्न भनेर जानुहुन्छ, तर मुर यति दैत्य, यति सामर्थ्यशाली हुन्छ, भगवान नारायणलाई पनि परास्त गर्न खोज्छ। सारा शस्त्र अस्त्र सब सकिन्छन् अनि बाहु युद्ध हुन थाल्छ, कुस्ती पर्न थाल्छ। हजारौं हजार वर्ष व्यतीत हुन्छ। अब यो विस्तारमा कथा मैले फेरि हजुरहरूलाई सुनाउने नै छु। हजारौं हजार वर्षमा युद्ध हुन्छ, तर पनि भगवानलाई जित्न सक्नुहुन्न। त्यो रणबाटै भगवान अब विश्राम गर्छु भनेर निस्केर हिँड्नुहुन्छ। हिँड्दै हिँड्दै जाँदाखेरि हैमवती नाम गरेको एउटा गुफामा पुग्नुहुन्छ भगवान। अब त्यो गुफाभित्र प्रवेश गर्नुहुन्छ, यति थकित हुनुभएको छ भगवान, त्यहाँ जाने बित्तिकै भगवानलाई चिर निन्द्रा लाग्छ। त्यो मुर दैत्य पनि पछि पछि लखेट्दै लखेट्दै गइरहेको छ। जब भगवान सुतिरहेको देख्छ, म मार्छु आज भनेर तम्सिएको हुन्छ। त्यति नै खेर भगवानको शरीरबाट अत्यन्तै सुन्दरी एउटी नारीको उत्पत्ति हुन्छ र ती नारीले अब त्यो मुर दैत्यसँग युद्ध गर्न थाल्छिन्। समय बित्दै जान्छ, मुर दैत्य अचम्मित हुन्छ र यति सामर्थ्यशाली हुन्छन् ती नारी र त्यही युवतीले, त्यही नारीले त्यो मुर दैत्यलाई सारा शस्त्र अस्त्र विहीन गराएर रथबाट तल झारेर अन्तिममा मारिदिनुहुन्छ। र जब भगवान बिउजनुहुन्छ, बिउज्दाखेरि त राक्षसलाई मारिरहेको छ। अद्भुत अनौठो लाग्छ, किनभने त्यति ठुलो युद्ध गर्दाखेरि मैले मार्न नसकेको कसरी मर्यो त भन्दाखेरि अनि त्यो भगवानकै शरीरबाट उत्पन्न हुनुभएको ती युवतीले भन्नुहुन्छ, प्रभु म हजुरकै अंशबाट उत्पन्न भएको हुँ, मैले मारेको भनेपछि भगवानले आशीर्वाद दिनुहुन्छ, तिमीले के वरदान माग्छौ माग, जे माग्छौ म त्यही दिन्छु भन्दाखेरि ती युवतीले भन्नुहुन्छ, भगवान मलाई अरू केही वरदान चाहिँदैन, जसले एकादशीको दिनमा उपासना गर्नुहुन्छ, जसले एकादशीको दिनमा व्रत गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, विधिहरूलाई पालना गर्नुहुन्छ, नियमहरूलाई पालना गर्नुहुन्छ भनेदेखि त्यस्ता भक्तहरू चाहिँ हजुरको अत्यन्तै प्यारा हुन् र सारा मुक्ति पनि तिनीहरूले प्राप्त गरून्। भौतिक रूपमा केही कामनाले त्यस्तै तिनीहरूले उपासना आराधना गर्छन् भने ती कामनाहरू पनि पुरा हुन् भगवान भनेर उपासना आराधना गर्नेहरूका लागि मनोवाञ्छित फल प्राप्त होस् भनेर माग्नुहुन्छ र भगवानले वरदान दिनुहुन्छ। अनि विस्तारमा वर्णन गरिएको छ यो एकादशीहरूको कुन कुन एकादशी, अब 24वटा एकादशीहरूको नाम पनि वर्णन गरिएको छ, 26वटा एकादशीहरूको नाम पनि वर्णन गरिएको छ। कुन कुन एकादशीमा उपासना गर्नेले के हुन्छ, दशमीमा के गर्ने, एकादशीमा के गर्ने, द्वादशीमा के गर्ने, नियमहरू के रहन्छ, अनि व्रत गर्नाले के हुन्छ, कस्ता कस्ता यज्ञहरू गरेको, कस्ता कस्तो पुण्य कर्म गरेको फल चाहिँ एकादशीको उपासना गर्नाले मिल्छ भन्ने कुराको सम्पूर्ण कुराको जानकारी विस्तारमा प्रदान गर्नुभएको छ। हामीले त्यो कथा विस्तारमा पनि श्रवण गर्नेछौँ। आज मैले हजुरहरूलाई यो सामान्य जानकारी प्रदान गरेको छु। पक्कै पनि हजुरहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीलाई मयूर टेलिभिजन भनेर युट्युबमा सर्च गर्नुभयो भने हजुरहरूले भेटाउन सक्नुहुनेछ। सबैजना जोडिनुहोला र सेयर गर्नुहोला, धेरै बीच पुर्याउनुहोला, सबैले जान्नुहोस्, सबैले कमसेकम हामीले कस्ता कस्ता कुराहरू सेयर गरिरहेका हुन्छौँ, यी कुराहरू सबैले जान्नुभयो भने, सबैलाई कमसेकम दुईजनाले मात्रै पनि एकादशीको व्रत गर्न थाल्नुभयो भने, कमसेकम एकजनाको मात्रै पनि जीवनमा केही परिवर्तन थोरै मात्रै भए पनि आयो भने यो हाम्रो लागि अत्यन्तै राम्रो हुनेछ भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, इन्स्टाग्राम आदिबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ र मयूर टेलिभिजनका माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई यही भन्दै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही जिज्ञासाहरू छ भने पनि राख्नुहोला भन्दै बिदा माग्दछु। यहाँहरू सबैलाई फेरि पनि उत्पत्तिका एकादशीको धेरै धेरै शुभकामना छ। र हामीले एकादशीको दिन बिहान, यानि कि नोभेम्बर 15 तारिक कार्तिक 29 गतेको दिन बिहान प्रातःकालको समयमा हजुरहरूलाई मूल पाठ सहितको महात्म्य कथा विस्तारमा मैले हजुरहरूलाई सुनाउने छु। हजुरहरूले सबैजनाले त्यो मूल पाठ पनि सुन्नुहोला र कथा पनि सुन्नुहोला भन्दै बिदा माग्दछु। यहाँहरू सबैलाई फेरि पनि शुभकामना छ। हामीले अगाडि नै यो भिडियोको बारेमा जानकारी दिँदैछौँ ताकि हजुरहरूलाई व्रत गर्न, हजुरहरूलाई उपासना गर्न, पूजा गर्न सहज होस्, सरल होस्, हजुरहरूले जान्नुहोस्, हाम्रो यही कामना छ भन्दै म बिदा माग्दछु। पुनः अर्को नयाँ जानकारी र नयाँ कुरा लिएर फेरि उपस्थित हुने बाचाको साथमा मलाई बिदा दिनुहोस्। हजुरहरू हेर्दै गर्नुहोला। हर हर महादेव।